यो भागले चाहिँ यहाँ मलाई हान्यो कि यो भागले चाहिँ। अनि तिम्रो त्यो चाहिँ अनि सुत्दाखेरि त्यो उदेशमा ड्याङ्ग ठोक्यो कि त्यो चाहिँ।
तर यो चाहिँ ए, यो चाहिँ कडाइ हुँदो रहेछ यार। तर
यसले लाग्यो क्या मलाई चाहिँ नि।
कस्तो लोटेको नि केही भएन यार यो।
तिम्रो
अनि यो भाग चाहिँ कहाँ लाग्यो भन्ने हो क्या?
यो भुइँमा लाग्यो भने।
यो भुइँमा यता साइडमा होला होइन? मेरो त धेरै लाग्दैन होला दाइ। यो बाहिरपट्टिको सो अनि प्लस माथिको टप अनि अरू त केही भएन, यस्तो भए है।
हेर त, ओरिजिनल टप के हुन्छ यो अहिले डुप्लिकेट भयो यो तिम्रो त्यतिखेर नि धराम जुरुम झन् 15,000 जति। अरे धन्न केही ठुलो क्षति भएन भन न अझ धन्न।
त्यो त हो दाइ।
1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जस्तो खर्च भएन भन न अझ।
ठिक छ, जे हुनु भइसक्यो होइन।
7 तपाईँ गर्नु, 8 उसले गर्छ।
त्यो कि त सोरुममा भन्दा नि बाहिर बुझेर बनाइदिन्छु भन्ने हो क्या।
बाहिर त फेरि उयो हालिदिनु कि सस्तो मस्तो हालिदिनु कि त्यो फेरि छ्याउ हुन्छ कि त्यो भएर।
अनि दाइ सबै सोरुममा लग्यो भने त दाइ 50-60 हजार पो उठ्ला।
त्यत्रो लाग्छ, त्यत्रो कहाँ।
Hello everyone, welcome to new vlog है। आजको भ्लग एकदम स्याड रहेको छ। अनि हाम्रो यता कमल भाइ पनि छ टक्क लाएर। अनि मेरो हिजो के भयो भन्दाखेरि एकदम यार ब्याड डे रहेछ भनौँ न। अनि एक्सिडेन्ट भएको थियो विशेष। अनि मेरो 150 पल्सर र एउटा दाइको चाहिँ हन्डा डियो, हन्डाको चाहिँ अगाडि भाग पुरै गइसकेको छ। म उता गएर देखाउँछु। अनि हामी दुईजना जाँदैछौँ टक्क बस पार्क भनेपछि बस पार्क एरियानिरै भएको हो। अनि हामी यो ओह्रालोतिर जाँदैछौँ, यहाँबाट सर्टकट हुन्छ नि त। अनि हिँडेर टक्क उता रिङ रोड पुगेर त्यहाँबाट गाडी चढ्न पर्ने हुन्छ क्या। अनि एकदम ब्याड भनौँ न हिजो। अब आज के हुन्छ कस्तो हुन्छ है, सबै पुलिसहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ। हिजो नै मेरो 15,000 रुपियाँ गइसकेको छ। त्यो दाइको एउटा औँला भाँचेको थियो र मेरो घुँडामा चोट लागेको छ होइन। त्यति ठुलो पनि होइन, मेरो पनि सानै हो। अनि त्यो दाइको चाहिँ हातको औँला चोट लागेको छ। के भयो भन्दा नि एउटा यता उताबाट टिप्पर आइरहेको थियो अनि म यताबाट गइरहेको थिएँ। त्यो दाइ म टिप्परबाट बस्न भनेर अलि यता च्यापेको, त्यो दाइ पनि ठ्याक्क उतैबाट निस्क्यो क्या। त्यो भएर अलि गल्ती चाहिँ मेरो देखेको छ। प्लस त्यही हो, आज कमल भाइले भने दुःख पाइरहेछ होइन, अनि मैले पनि एकदम दुःख पाइरहेको छु। अब उतै गएर भेट्नुपर्ने हुन्छ, एकदम गाह्रो भइरहेछ जिन्दगी। अब 15-20 हजार त्यो सकियो। अनि प्लस स्कुटर बनाउनु पर्ने, अनि मेरो बाइक पनि बनाउनु पर्ने, गाह्रो भइरहेछ केटा हो गाह्रो। ल उतै भेट्छु है त। दिमाग खराब भइरहेछ होइन, अब के गरौँ के गरौँ भइरहेछ। त्यहाँ गयो भने अहिले के चल्छ, केसहरू चल्छ होला होइन। अनि एकदम अनि यता कमल भाइ चाहिँ एकदम दिमाग खराब भइरहेछ मेरो। जम्मा मसँग 20,000 जति थियो होला होइन, 20,000 थियो, तर त्यही पनि 20,000 नै 10,000 हिजो हालिदिएको, अनि 10,000 आज बिहान हालिदिएर 20,000 रुपियाँ भेट्यो। मसँग जम्मा अहिले 400-500 होला। अनि यता कमल भाइ अनि म चाहिँ पुलिस स्टेसन चाँडो आउन भनेर बोलाएको छ। हामी यहाँ भित्रै भित्रै हिँडिरहेको छौँ। तनाव भइरहेछ यार, के गरौँ के गरौँ के गरौँ भइरहेछ। त्यही हो, उतै गएर के हुन्छ अब त्यतै भेटौँ है त। अपडेट म दिँदै गर्छु के हुन्छ कस्तो हुन्छ। हिजो चाहिँ भिडियो भएको थिएन, अनि एक्कासी एक्सिडेन्ट भएर मात्रै चौकी लगेको, अनि त्यहाँबाट के के भयो के के भयो के के भयो यार, भिडियो नै हाल्न पाएन होइन। लास्ट बोरिङ भइरह मलाई, घरि यताउता कुद्न परिरह। अहिले त पैदल हिँडिरहेछौँ होइन। के भन्नु यार, यस्तै हो लाइफ होइन। अब जस्तो छ त्यसैमा रमाउनु पर्छ भन्ने जस्तै भइरहेछ। मेरो मोबाइल पनि फुटाइसक्यो, अनि प्लस पैसा पनि त्यस्तै, बाइक पनि ध्वस्तै भए होइन। अगाडिको पुरै सो पुरै गएर त्यसको उको पनि स्कुटरको पनि अगाडि ध्वस्तै भए। अब 8-10 हजार रुपियाँ स्कुटरको लाग्छ होला, प्लस मेरो चाहिँ 3500 4,000 जति लाग्छ होला, 10-12 हजार त्यही भेटिहाल्छ। चुना लाग्यो केटा हो, चुना लाग्यो है। त्यही अपडेट उतै दिउँला। अनि अहिले सिचुएसन एकदम नाजुक भइरहेछ, के भनौँ यार, अलि साइड लाग्दैन। अनि अब हामी भित्रभित्रै जाँदैछौँ।
अनि यहाँ रिङ रोडमा गएर टक्क गाडी चढ्छौँ। गाडी चढेपछि अब कतिमा पुग्छ त्यो त गाडीले लाने हो होइन, त्यही हो, उतै भेट्छ। हामी चाहिँ यता धुमराईतिर आइसकेको छौँ होइन। अनि यो तरकारी बजार यता छ। अनि यहाँबाट अलि माथि निस्केर टक्क गाडीमा जानुपर्ने हुन्छ क्या। कमल भाइ र म यसो जाँदैछौँ।
हो, गाडीमा जाने पर्ने।
दिमाग खराब भइरहेछ, जान्दैन के गर्ने के गर्ने, दिमाग खराब टेन्सन भइरहेछ। यहाँबाट चाहिँ 20 रुपियाँ लाग्छ होला होइन गाडीमा। टक्क गाडी रोकाउनु पर्छ अनि गाडीमा चल्दिहाल्ने हो क्या। पठाउमा जाऊँ भने 170 उठ्छ यार, 170 उता, 170 यता, फेरि 170 भाइको, 170 मेरो गर्दा त पैसा 300-400 जति जान्छ होला। त्यो भएर थोरै रोडमा निक्लेर अनि गाडी चढेर जान्छौँ। आज बाटोहरू पनि क्या खाली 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 नै देख्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै। कहाँ हो अटो हो? तनाव भयो तनाव भयो तनाव भयो, यस्तो छ, हेर्न सक्नुहुन्छ धुम्बराई। उताबाट आउँछ होला नि त गाडी त। अनि अब लु उताबाट जाम्ला, कहाँ यताबाट जाने?
होइन, आउनु।
बाटो काट्न पर्ने हुन्छ, होसियार तरिकाले काट्न पर्ने हुन्छ यार। हानिदिइहाल्छ मायाकुरी, अगाडि पछाडि एक पाइला फरक भयो कि हानिदिइहाल्छ क्या। गाडी त वहाँ पो रोक्ने रहेछ त।
उता एउटा भर्खरै गयो।
ल यो होइन गएको थियो घुमाउनलाई। हामी चाहिँ टक्क यो गाडीमा जान्छौँ है त। यहाँ रोक्न, यहाँ रोक न है।
मलाई हेलमेट लगाएको नराम्रो लाग्यो।
टक्क हामी जान्छौँ यो गाडीमा। बसबाट जान्छ?
बस।
आइया हजुर, यार गाह्रो भइरहेको छ यार, थोरै अगाडि गइदिउँ न हौ।
यता अगाडि जानु त, अगाडि अगाडि जान्छ दाइहरू, अगाडि जान्छ है।
ल ल ल ल ल, आइया झर्ने मान्छे हो खै, कसरी जानु त?
सब झर्ने मान्छे हो कि यता। अगाडि जानु है।
यहाँ बस्नु ल। आइया ल बस्न यहाँ टक्क लगाएर हामी। आइया खोलिदिउँ न यार, के हो खुल्दैन?
अँ यार, हिजो
हिजो समातेँ नि उता।
के भयो, 3-4 लाग्छ अहिले।
आइया के भयो के भयो गाइस, के भयो? तर गर्मी गर्मी हुँदो रहेछ यार।
गर्नु त
ए हाम्रो यता कमल भाइ टक्क मस्त चिल पाराले जानु पर्यो। आज चाहिँ गाडीमा चढ्यो है, फर्स्ट टाइम यार, first time first time first time. तँ त चढ्यो होला होइन जहिले पनि?
आफूले त ए म त अब यता आउँदाखेरि उता जाँदाखेरि जहिले नि हो
यत्तिकै हुनु पऱ्यो नि त केटा। बाइक समातेर तनाव भइरहेछ यार, तनाव भइरहेछ यार।
तर यहाँ चाहिँ आज बवाल।
हामी चाहिँ चक्रपथतिर छौँ है त, टक्क लाएर। चक्रपथ भनेपछि जाम त हुँदैन होला नि, जाम भयो भने फेरि रोक्नुपर्छ। ल हामी बसबाट ठिक्क आइसकेको छौँ है। अनि मेरो बाइक र स्कुटर उता पुलिसको भनौँ न पुलिस बिटमा लगेको छ। अब के हुन्छ कस्तो हुन्छ त्यही जानुपर्ने हुन्छ यार। अब उता दाइ पनि आउनु भइसक्यो अरे होइन, त्यहाँ छु भाइ आउन चाँडो भन्नुभएको थियो। अनि हामी बसमा आउँदा अलिअलि लेट नै भइहाल्यो, त्यो भएर गाह्रो छ अवस्था सिचुएसन है। के भनौँ यार, अलि अब अगाडि टक्क जानुपर्ने हुन्छ। अनि मेरो बाइकको के भएको छ भन्दा नि अगाडिको भागहरू हेडलाइटदेखि अरू सो हुन्छ नि त, 150 पल्सर हेडलाइट गएको छ, प्लस अनि स्कुटरको पनि सबै अगाडिको पूर्जाहरू सबै गएको छ।
ओ गाइस, welcome my YouTube channel.
अनि त्यसलाई लाग्छ होला 6-7 हजार भन्नुभएको थियो।
आज हामी चाहिँ जानुपर्छ। अहिले चाहिँ हामी
राम्रै होस् होइन, अब हुन भइहाल्यो, अब सबै राम्रो हुनु पर्यो।
मान्छे यहाँको त अब होइन, यो
पैसा भनेको म्यानेज गरौँला नि, तर बाँचियो त्यही नै ठुलो कुरा हो। सायद हिजो नै डेथ भएको भए सायद होइन, कति मान्छेहरूले नराम्रो भन्थ्यो होला, कति मान्छेहरूले राम्रो भन्थ्यो होला होइन। त्यो त अब आफ्नै आफ्नै ठाउँमा हुन्छ। अनि त्यही भएर अहिले चाहिँ एकदम पीडित भनौँ न, पीडितमा छु म है। अनि पैसा पनि अलि मसँग छैन। अनि यो डियो छ नि स्कुटर, सेम डियो स्कुटर हो। अनि उता गएर म टक्क देखाउँछु के भएको थियो, कस्तो भएको थियो होइन। अनि त्यहाँभित्र गए त देखाउन मिल्दैन होला जहाँसम्म लाग्छ मलाई, तर बाहिर चाहिँ देखाउन मिल्छ। बाहिरबाट म चाहिँ टक्क देखाउँछु। अनि मेरो बाइक अनि स्कुटर अनि खोइ यार उहाँ दाइ त आइसक्नु भयो जस्तो छ यार। ल उतै गएर भेट्छौँ है त। के भएछ भन्दा नि लास्ट दिमाग खराब भइरहेछ है। बाइकहरू यहाँ यसरी थन्किया पुरै, मेरो पनि यार काचक कुचक भए, यो स्कुटर पनि गए पुरै, मेरो पनि यहाँ पुरै गएको छ। यो मेरो त धेरै लाग्दैन होला दाइ,
धेरै लाग्दैन,
धेरै लाग्दैन त्यही। अब त्यही लाग्ला भनौँ न। यो लगहरू के के यो त के भएन होइन, यो बाहिरपट्टिको सो अनि प्लस माथिको टप अनि अरू त केही भएन। अनि यो टप पनि यो दाइ कसरी यसरी भयो भन्छु क्या यार म। यो मात्रै कि त
यस्तो हो कि हेर, दुइटैको टाउको त्यो जुध्यो भने त
तल टायर जुझ्नु पर्ने है।
होइन, तिम्रो यसले लाग्यो नि त, मेरो यो लाग्यो नि त, आएन।
ए त्यो लेग गार्ड पो हो लागेको।
हेर त तिमी आफै हेर त। अनि ओ यसले त्यहाँनिर आएर ड्याङ हान्यो, अनि यसले मलाई यहाँ हान्यो, यहाँनिर यो भागले चाहिँ यहाँ मलाई हान्यो कि यो भागले चाहिँ।
ए
अनि तिम्रो त्यो चाहिँ अनि सुत्दाखेरि त्यो त्यसमा ड्याङ्ग ठोक्यो कि त्यो चाहिँ
तर यो चाहिँ ए यो चाहिँ कडै हुँदो रहेछ यार। तर
यसले लाग्यो क्या मलाई चाहिँ, अरू केले लागेन।
कस्तो लोटेको नि केही भएन यार यो।
तिम्रो
अनि यो भाग चाहिँ कहाँ लाग्यो भन्ने हो क्या?
यो भुइँमा लाग्यो भने भुइँमा,
यो भुइँमा यता साइडमा
तपाईँको त्यो
भुइँमा, भुइँमा ड्याङ्ग।
होला होइन? ए यार छ्या।
तिमीले मलाई यो ड्याङ्ग हान्यो, त्यो तिम्रो सुत्यो कि अनि ठ्याक्कै अनि त्यही हो।
ए ल ठिक छ ठिक छ, अब जे हुन्छ प्रोसेस गरौँ होइन। ए भाइ
ह्यान्डल हेर त, ह्यान्डल त त्यो ह्यान्डल पनि बाङ्गो भएको नि यो।
समात त केटा, ऐ लाग्न यस्तो भए है।
हेर त ओरिजिनल टप के हुन्छ यो अहिले डुप्लिकेट भयो यो तिम्रो त्यतिखेर नि धराम जुरुम झन्।
अब यो पनि हाल्नु पर्ने होला होइन? हाल्न यो त हाल्नै पर्छ।
यहाँ हेर न त, यो त हेर त यहाँ माथिदेखि पुर्यायो। मेन कुरो हेडलाइट कुरो हो कि, हेडलाइटको कुरो हो। हेडलाइट भनेपछि के गर्ने भन्ने कुरो।
यो मात्रै फरक आउँछ होइन दाइ?
यो छुट्टै आउँछ कि यस्तो हो कि यो छुट्टै आउँछ, यो छुट्टै आउँछ, अनि यो छुट्टै, यो चाहिँ एउटै भाग भयो, यो भागहरू चाहिँ एउटै भयो होइन, यो भाग अनि यो छुट्टै आउँछ।
अनि यो छुट्टै, यो छुट्टै।
ह्यान्डल चाहिँ अलिक डेढो नै भएको
अनि यो साइड लाइट अब यो कोन के हो, कोन अब त्यो बुझ्नुपर्छ क्या होला नि। यहाँ जुन यो छ नि यो ढिक्का हो, यसलाई के पो अब के गर्ने हो यसलाई?
कुन बेरिङ
त्यो ए रिङै भाँगेको रहेछ नि त फेरि। अब
खोइ
रिङमा नै हानेको रहेछ नि त, रिङमा चाहिँ कसरी लाग्यो त अनि?
ए
ए मैले त अहिले पो देखिरहेको छु।
अँ दाइ यार यो कहाँ बनाउँछ फेरि?
यो त सोरुममै बनाउँछ नि यिनीहरूले, त्यो अब चेक गर्छ कि यो टिटपट छै छैन, रिङ पनि चेक गर्छ कि पहिला
तनाव भयो त यार, रिङको पनि धेरै लाग्ने होला फेरि सबभन्दा होइन?
सोध्नु। त्यो मैले कहाँबाट ल्याएर बनाउनु अब त्यो घरमा कि अब
है त्यही अब त्यही अब सोरुममा भन्दा नि बाहिर बुझेर
त्यस्तो अब अरू नगरे पनि 100मा 70% चाहिँ उसले गरेपछि होइन, तपाईँले अलिकति गरिदिनु
मिलाएर गरौँ भन्ने हो। अब तपाईँले सबै
मिलाउनु कसरी मिलाउने
20% चाहिँ
गर्नु भन्नुहुन्छ
हेर न, अब कसरी चाहिँ गर्ने, कहाँबाट ल्याएर गर्ने भाइ मैले, अब कहाँबाट ल्याएर गर्ने
तपाईँले गरिदिनु, त्यति चाहिँ गरिदिनु न त। अब दुइटैजना अब
हुन त
मैले अब?
कमाएर खाने मान्छे होइन, दुइटैजना एउटै हो।
त्यही त अब काममा जाउँ भने अब काममा यस्तो चाहिँ अब
फेरि 100मा 70% चाहिँ उसले फिक्स गरिदिन्छ होइन, 100मा 20 अथवा 30% चाहिँ तपाईँले फिक्स गरिदिनु, यतिको चाहिँ गर्नु हुनु पऱ्यो क्या दाइ, अलिकति ल गरिदिनु भाइ।
कहाँबाट दिनु कि भाइ मैले त अब त्यो गरिदिन्थेँ कि अहिले अब काममै जान पाएन त, अब कामबाट चाहिँ कहाँबाट दिनु त मलाई अहिले?
त्यो त हो कि दाइ, त्यति चाहिँ गर्दै भयो हुन्थ्यो कि त सोरुममा भन्दा नि बाहिर बुझेर बनाइदिन्छु भन्ने हो क्या।
बाहिर त फेरि उ त्यो हालिदिनु कि सस्तो मस्तो हालिदिनु कि त्यो फेरि झ्याउ हुन्छ कि त्यही भएर
अनि दाइ सबै सोरुममा लग्यो भने त दाइ 50-60 हजार पो उठ्ला त। अनि
त्यत्रो लाग्छ नि, त्यत्रो कहाँ लाग्छ?
कति जति लाग्ला त यसो भने?
त्यो भाइजरको त्यो जुन अगाडिको त्यो भाइजर फुट्यो हुन्छ नि मेन भाइजर, त्यसको 4500 हो। अब त्यो अगाडिको कति त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ मलाई कति लाग्छ। त्यो हेडलाइट हो कि मेन समस्या भनेको।
त्यो हेडलाइट त खासै के भयो जस्तो लाग्दैन, माथिको लक चाहिँ
त्यो बाहिरबाट त लाग्दैन, भित्रबाट लक, त्यो लक भाँचे पनि तिम्रो फेरि अड्किँदैन कि, त्यो बस्दैन राम्रोसँग।
लक त उम् गर्न मिल्दैन।
त्यो वेल्डिङ गर्न मिल्दैन?
लक त कहाँ भन न, त्यो सानो त हुँदो रहेछ, त्यो भाँचिसक्यो कि फेरि। मैले पहिल्यै सोधेँ कि त्यो यो एक्सिडेन्ट भयो भने के गर्ने भनेर सोधेको।
त्यही कति जति लाग्छ भन्ने कुरा हो क्या। मसँग धेरै पैसा छैन फेरि दाइ, 6000 समथिङ होला अहिले मसँग।
4500 त्यो भन्ने त्यही मेरो विचारमा 15,000 जति लाग्छ कि भन्ने कुरो।
15 त यार पाउनु अहिले गाह्रै होला, मुस्किल होला।
15,000 जति। हजुर, धन्न केही ठुलो क्षति भएन भन न अझ, धन्न 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखको खर्च भएन भन न अझ।
त्यो त हो दाइ, फेरि
ठिकै छ, यस्तो गरौँ न, 15 जति लाग्छ भनेपछि 7 तपाईँ गर्नु, 8 उसले गर्छ।
ठिक छ, अब जे हुनु भइसक्यो होइन।
अब तपाईँको यो खर्च पनि भइहाल्यो, उसको पनि बिचरा चोट पनि लागेको छ होइन, उसको बाइकको पनि त्यही भएको छ।
त्यो त मैले कहाँबाट ल्याउनु त्यो त मैले अब
यति त गरिदिनु न त यार,
गर्नुहुन्थ्यो, अब त्यो कहाँ मैले सक्दै सक्दैन भाइ यार त्यो।
सकिहाल्नुहुन्छ नि यार, उसको काम गर्नु
अनि मैले बिचमा ठोक्यो भए त ल ठिकै छ, बिचमा ठोक्यो भए त ल मैले पनि ओहो मैले नि हाल्नुपर्छ है भनेर त्यो।
त्यो पनि हो दाइ, फेरि मैले यता बचाऊँ भन्यो भने तपाईँले नि बचाउँ भन्ने ल्याउनु भयो नि त होइन।
त्यही त हो, मैले झन्
अब गल्ती पनि अब मेरो त हुन त हो होइन,
होइन, यस्तो हो मर्नुभन्दा मान्छे बौल्नु नै बेस्ट हुन्छ भने पनि त्यही
त्यही त हो,
तर म यता गएको भए फेरि टिप्परभित्र छिर्थेँ नि त, त्यही
होइन।
हो त्यही भएर त बिस्तारै
भएर मैले यता काटेँ हो दाइ। तपाईँले नि यता गयो भने अब त्यही भएर हो दाइ।
टिफर थियो बिचमा, त्यही भएर म झन् चुपो लगाएर झन् जे हुनु छ भइसक्यो।
ठिक छ दाइ, जे हुनु भइसक्यो होइन, अब पहिला बुझौँ
त्यही भएर धन्न अझ हस्पिटल उपचार गर्ने जति भएन त भनेर भन न, सोच न तिमी आफै।
अनि के गर्ने त बुझेर कि त तपाईँसँग छ भने नि अलि हाल्नु होइन, मसँग जति छ हाल्छु,
मसँग त अहिले त छँदै छैन, अहिले त म काममै जानु पाएन। अब काममा अब कसरी, अब काममा अब कसरी गर्ने त,
अनि पछि भयो भने म तपाईँलाई हालिदिन्छु भन्ने हो।
कसरी गर्ने त भाइ त्यो अब काममा अब
एउटै त हो, अब जसरी भए पनि म्यानेज त गर्नु पऱ्यो दाइ होइन।
त्यो त अब तिमीले गर न, अब के गर्नु त भाइ यार।
मसँग नि अहिले कोही छैन क्या दिने मान्छे,
दाजु यस्तो गरौँ, अहिले यहाँ टाइम वेस्ट नगरौँ, बाहिर जाऊँ, बाहिर गएर यहाँ मिला होइन, बाहिर गएर त्यहाँ बुझौँ कति लाग्छ त्यसको अलि तपाईँ पनि अलि गर्नु होइन, उसले पनि अलि गर्छ।
त्यही त मैले त कसरी गर्ने भाइ यार,
त्यसपछि तपाईँ सुक्को एउटा नगर्ने, गर्नु नगर्ने यार त यार, उसले पनि
मैले कसरी गर्ने ल भन न अब आफू त यार, मैले कसरी गर्ने ल
मेरो
बिचरा हेर,
भन न।
पनि त्यत्रो भयो दाइ यार,
बिचरा उसको पनि त्यस्तो हेर्नु
त्यही भएर त झन्
अलिअलि गर्दा पनि के हुन्छ
न, बाइक पनि त्यसको भएको छ,
बुझेर त झन् म झन् बुझेर झन् तिमीलाई झन् म
हो।
खुट्टा त्यस्तो भएको छ, तपाईँको हात यस्तो भएको छ, बिचरा तपाईँको स्कुटर त्यस्तो भएको छ होइन।
यो त अब मेरो ल यो उसको त चाँडै बिस होला, यो त मेरो त झन्झट हो नि त भाइ। यो त सबसे गाह्रो, यो त कमसेकम 6-7 महिना त यो त अब मैले केही उचाल्नै मिल्दै मिल्दैन भारी त, अब स्कुटर चलाउनु मिल्दैन, मैले यो हातले यस्तो गर्नु मिल्दैन, त्यही भएर त झन् झ्याउ भयो कि, झन् झ्याउ हुन्छ कि झन्।
त्यो त हो दाइ, तर हुन्छ दाइ, फुलै गर्छु भने पनि ठिक छ, गरौँला होइन, के भएन तर
त्यही भएर अलिकति अब हेल्प चाहिँ गरौँ
होइन मैले त कहाँबाट ल्याउने अब, म पनि अब काममा अब जाने मान्छे, अब काम नगरिकन त अब उनीहरूले पैसा दिँदैन अब।
ठिक छ हुन्छ, गल्ती भइहाल्यो होइन।
त्यही त
अब
अझै हुनु भएर दुईजना मिला चट्ट अब अलि
ठिक छ, अहिले
त्यही अब बनाइदियो भन्ने कुरो मैले त अब के भन्नु त नि।
पैसा पनि त्यत्रो लाग्यो भए चाहिँ त मसँग नि छैन होइन, तिमीले किन झुट बोल्नु।
त्यो
अनि 15-20 हजार जति थियो हुन त, तर हिजो अलिअलि बिहान खर्च भइहाल्यो, आज खर्च भइहाल्यो, के गर्दा
मैले त यसमा धेरै खर्च लाग्दैन होला भनेर सोचेँ नि त नि, झोलमा लाग्दैन लाग्छ
मैले पनि सोचेको थिएँ बढी लाग्यो होला, 4-5 हजार लाग्ला अरे।
लास्टको 5,000 भन्दा त मैले छक्क परेँ त।
कहाँ प्लास्टर गर्न त लगिहाल्छ नि,
त्यो भएर दाइ खै अब लग्ने रहेछ, अब के थाहा त।
त्यो 5,000 लाग्छ भने प्लास्टर गर्नु, धन्न अझ सस्तो हो त्यो त, अझ उतातिर गयो भए त अझ।
ठिक छ दाइ, जे हुन्छ म्यानेज गरौँ होइन, तपाईँसँग छ भने नै हाल्नु,
मसँग त अहिले त म छँदै छैन भाइ, मसँग त मैले त किन ढाड्ने र तिमीलाई,
अलिअलि त होला नि गफ नि त।
कोही होला नि त दाइ तपाईँको, यतै बस्ने मान्छे नि हुँदैन, मिलाउनु न,
कहाँ म त झन् म काम गर्ने मान्छे त झन् मसँग त कहाँ,
आफ्नो मान्छे भन्यो भने दिइहाल्नुहुन्छ त दाइ।
त्यो त थोडी न मैले गएर हानेको भए पो
अब यो त
अनि मै तिर्दिन्छु क्या बरु भएन 2-4
होइन।
तपाईँको त मान्छे छैन
दिनपछि,
अहिले त अनि कसलाई भन्ने कि भाइ अब कसरी यस्तो बेला
भनेपछि,
तत्कालको नभएर पो हो त दाइ,
तपाईँको त मान्छे छैन भने उसको झन् कहाँबाट हुने यहाँ हो।
हो। त्यही भएर त बुझेर त झन् त्यही भएर झन् उहाँ जुम्लाका मान्छे अब
त्यही भएर एउटै बुझेर झट्ट म्यानेज गर्नु पऱ्यो क्या दाइ।
त्यो भएर म्यानेज गरौँ भन्ने हो दाइ।
कसरी गर्ने त,
यहीँ थन्का भने त दाइ के हुन्छ कि यहाँ कबाड हुन्छ फेरि, बुझ्नु होइन, पैसा नभए चाहिँ कसरी सोरुममा लग्नु फेरि, दिमाग खराब भइरहेको।
त्यही त अब
त्यो तपाईँ अलिअलि अब तपाईँसँग हुँदैन भन्ने त अब छैन होला त होइन, अलिअलि त भइहाल्छ मान्छेसँग, अब त्यो पनि मिलाइदिनु पऱ्यो।
यसो म्यानेज गर्नु न हुन्छ भने।
त्यो मैले कसरी बनाइदिने कि, मैले त मिल्दै मिल्दैन भाइ, मलाई त फेरि दबाब आउँछ यहाँ फेरि, मलाई त अरूले आएर हान्यो नि तँ बनाउने भनेर त मलाई त झन् के के भन्छ यहाँ।
अनि मैले दिएँ भएन दाइ,
होइन अब मन भएको मान्छेको भनिदिने नि त
त्यो त बुझेँ मैले, त्यो त अब मैले चाहिँ कसलाई माग्नु त ल भन न।
अनि तर ढिलो चाँडो आउला दाइ, तर पैसा चाहिँ दिन्छु भन्ने हो क्या।
त्यही त मैले त त्यही त मैले बुझेँ कि अब मैले चाहिँ कसलाई माग्न जानु कि अब यस्तो बेला, अब
कोही होला नि त दाइ, एक कल गर्दा आइहाल्छ नि पैसा भन्ने,
यस्तो
होइन त मान्छे होला नि त गफिला नि।
अनलाइन जमाना छ दाइ यार, माग्न
बेला अब यस्तो बेला अहिले झन् त्यहाँ घरमा उयो चलिरहेको छ बेला, अनि कहाँ अनि यस्तो कुरा भनेर सबै थोक भन्न थाल्यो भन्दा मलाई त नि ए
घरमै भन्न पर्दैन क्या दाइ, साथीहरू होला नि त,
यस्तो यो सानोतिनो कुरा भन्नुहुन्न कि, यस्तो सबसे झन्झट हो यो, सबसे झन्झट यो दुनियाँलाई भन्यो भने एउटाले एउटालाई भन्छ, एउटाले
के भन्नु अनि
तर यो नभन्नु कि त पैसा अलिकति साउट दिन चाहेछ भने चाहिँ दिन्छ होला नि त।
एउटालाई भन्छ।
त्यो त तिर्नु पनि फेरि गाह्रो हुन्छ नि त भाइ, त्यो हो नि त कुरो।
ल छोडिदिनु दाइ, भयो अब लग्नु होइन, जति लाग्छ अब ढिलै होला म्यानेज गरिदिउँला, कहिलेसम्म त्यहीँ थन्किन्छ होइन।
तिर्नु। त्यही त।
अब पैसा नभएपछि त दिँदैन होला फेरि उता होइन, अब कहाँबाट दिन्छ, त्यो भएर त्यहीँ राख्नुपर्छ।
त्यही त।
त्यही गरौँ होइन। अब तपाईँले केही गर्नुहुन्न भनेपछि केही गरौँ,
मैले कसरी गर्ने क्या भाइ यार, भन न तिमी आफै यार। मैले झन् बुझेर त झन् त्यही भएर झन् केही नगरी बसिरहेको झन्।
ठिक छ, मन हो सबैभन्दा होइन।
त्यही त। धन्न अरू अरू भए भए अझ तिमीलाई के भन्थ्यो होला, के गर्थ्यो होला, त्यो पनि बुझ।
ठिक छ,
म त झन् चुपो लाएर, म त जे छ चुपो लाएर मैले त बस बनाइदेऊ,
ल हुन्छ, त्यही गरौँ न। अब लगाऊँ, जहिले हुन्छ त्यसले अब धेरै धेरै भन्दा नि 5-6 दिन 6-7 दिन त लाग्छ होला दाइ पैसा
बस बनाइदेऊ कि मैले त केही नै भनेको छैन त्यस्तो त।
होइन।
मैले केही नराम्रो त भनेको छैन हेर तिमीलाई।
हुन्छ जाम जाम, त्यसो भए सबै म गरिदिउँला होइन। हो जाम जाम दाइ, जाम जाम।
कहाँ जाने, सोरुममा जाने?
सोरुममा त दाइ महँगो पर्छ हेर्नु, म
बाहिरबाट हाल्नु
एउटै हो क्या, बाहिरको यस्तो हो कि कपी भयो, कपी र दुई थरीको हुन्छ होइन।
बुझेरै गर्छु बरु। अनि दाइ अनि 1000को माल अनि 2000मा हाल्यो भने त अनि भइहाल्यो नि त।
कहाँ हजारमा 2000? अनि तिमी होइन नि, त्यो त अनि बोलेर फेरि तिम्रो पनि हुन्छ नि त, तिम्रो सोरुमको र तिमी आफै ल होइन, सोरुम र तिमीलाई म उतै भएको ठाउँमा लान्छु होइन।
त्यति भयो नि त, अब डबल हुन्छ कि नै सोरुममा भन्नु न। त्यो दाइ फेरि यस्तो हुन्छ कि अब 10,000 त्यहाँ 8,000 लाग्ने ठाउँ त 16,000 लाग्छ कि फेरि।
त्यही त्यो पनि चेक गर न, त्यो पनि लाग्दैन कि हेडलाइट हेर्न तिम्रो त हेडलाइटै फेरि गयो भने त फेरि अनि त्यसले पनि त्यति नै भन्ने होला आखिरीमा, त्यति नै।
तर महँगै सोरुममा महँगै भन्छ कि दाइ, त्यो भएर बनाइदिन्छु म होइन।
जाऊँ बुझौँ। यदि सोरुममा महँगो भने चाहिँ आधी सामान सोरुम आधी सामान बाहिरबाट हाल्नुपर्छ।
हेर्न नि त सोरुममा हिँडौँ, त्यो फोटो खिचेर मसँग छँदैछ, म त्यहाँ देखाइदिइहाल्छु।
जाऊँ।
अनि तिमी र म जाउँ सोरुममा, अनि म त्यहीँ प्राइस उयो हुन्छ।
जाउँ जाउँ होइन, ल जाउँ।
त्यही भएर फोटो त मैले खिचिरहेको थिएँ हिजो नै।
अनि त्यही हाम्रो कुरा सुरा भयो अलिअलि होइन। अनि त्यहाँबाट अब कति हजार भन्छ, 15,000 समथिङ समथिङ 15,000 जति लाग्छ होला। अनि उताको केस पनि केही भएन। अनि उता पुलिससँग अलिअलि कुरा गरेको थिएँ, अनि तिमीहरू आफै मिलाउनु भाइ अनि भन्नुभयो। त्यहाँबाट अब मैले कुरा राखेँ सोरुममै भनेको उदाइले, सोरुममा जाँदा त फेरि समथिङ समथिङ कति हजार, 40,000 भेटायो है, सबै पात पूर्जाहरू यताउति जोडेर 40,000 भेटायो। अनि बाहिर बुझ्दाखेरि अनि त्यही 17-18 हजार समथिङ त्यति भेटाएको छ होइन।
आएको त तलै उठाउनु त।
मसँग अहिले पैसा पनि छैन, अनि अब एक महिना टाइम दिनु न, अनि टाइम दिएपछि म भन्छु भनेको छु। कस्तै टेन्सन भइरहेछ। अनि प्लस यता हाम्रो कमल भाइ पनि छ, अनि हामी यस्तोतिर हिँड्दैछौँ। अनि जे होस् यतातिर चाहिँ बाटोहरू जे होस् बन्दै रहेछ भनौँ न, नयाँ सरकार नयाँ ठाउँ होइन, यसो परिवर्तन हुँदैछ। अनि हामी अब गाडीमा आधीबाट आएको, फेरि गाडी उता लाजिमपाटतिर जान लागेको रहेछ। त्यसपछि त्यहाँबाट गयो भने त फेरि हामीलाई घुम्नै पर्छ नि त, त्यो भएर फेरि मैले भने झरौँ भाइ यहाँबाट बरु हिँडेर जाऊँ, अब दुई चोक अगाडि मात्रै हो अनि पुगिहाल्छौँ नि भने। अब यस्तो टियोको यो पुरै गएको हेर्नु न, यो पुरै छ नि, यो भागभरि पुरै गएको छ, अनि पुरै गएको छ। अनि त्यही हो, अब रिङहरू पनि अलिअलि कुच्चेको छ, प्लस अनि त्यो टायर पनि पङ्चर भएको होइन, अब टायर पनि नयाँ हाल्न पर्ने हुन्छ होला सायद, जहाँसम्म लाग्छ मलाई। जे हुन्छ अब सबै जोडेर त्यही 17-18 हजार त कन्फर्म लाग्छ होला जहाँसम्म लाग्छ मलाई। ठिक छ, हामी धन्न बाँचियो भनौँ न। अनि अब हामी जाँदैछौँ, लेडिज राइडर हेर्न सक्नुहुन्छ, पठाउ लेडिज राइडर है। त्यो भएर लास्ट चिन्तित गाह्रो भइरहेको अहिले स्थिति हेर्दा पनि त्यस्तै छ एकदम। ओइ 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 यताबाट न। अनि अब हामी बाटोमा जान्छौँ होइन। अब नयाँ बन्दैछ नि त, हेर्नु न यत्रो बनिसकेको रहेछ। जे होस् राम्रो हो, यो बनाउनु राम्रो हो नि त, किन भन्दा नि यो हाम्रो लागि नभए पनि हाम्रो पुस्ताहरूको लागि चाहिँ एकदम बेटर, एकदम राम्रो, एकदम दामी हुन्छ होइन। हेर्न सक्नुहुन्छ पुरै। अनि यता मेरो भाइ छ, ट्र्याक्टर भाइ छ। अनि प्लस एकदम अब त्यो राम्रो बनाउनु पर्ने हुन्छ। अनि के भन्न चाहन्छु भाइ, त्यसो
चाहन्न अब धेरै आज अलिकति हिँड्ने है गाइज। त्यही हो, अलिकति दुःख नै त अब पाइयो त, जे जस्तो भयो भने कुरा चाहिँ मिल्यो, त्यही नै अब ठिक लाग्यो मलाई होइन। सबैभन्दा ठुलो कुरो भनेको कुरा मिल्नु नै हो।
त्यही हो। अनि अब के भनौँ यार, अब केसहरू पनि त्यस्तै छ है।
केस त अब चल्दैछ।
2-4 दिनसम्म लगभग हाम्रो यस्तै नै हो, यो बाटोमा हिँड्नै पर्ने हुन्छ क्या, घरि यता घरि उता घरि यता घरि उता जानुपर्ने हुन्छ होइन। अब सबै केसहरू फाइनल भइसकेपछि अनि बल्ल अब काम स्टार्ट भनौँ न। अनि प्लस मेरो घुँडा पनि एकदम दुखिरहेको छ होइन। अनि अब के भनौँ, अलिकति त्यति गर्न पाएन होइन। अब सिचुएसन ले अनि अथवा के भनौँ यार, त्यही हो गाइस, धेरै भनेर साध्य छैन। अब हामी ठिक्क यहाँ धुम्बराईतिर पुग्न आँटिसकेका छौँ भनेपछि जस्ट मात्र 3 मिनट जति लाग्छ होला धुम्बराई पुग्न होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ मौसमहरू अनि वेदरहरू क्या बवाल देखिरहेको नि त सिनहरू होइन। अनि हाम्रो कमल भाइ पनि यहाँ छ टक्क। त्यही हो यार, जिन्दगी कहिले कहाँ कहिले के कहिले के कहिले के हुँदो रहेछ होइन। प्लस मैले भोगेको अनुसार तर पुलिससँग कहिले नै नपर्नु क्या, जति एक्सिडेन्ट भए पनि टक्क तपाईँहरू मिलोपत्र गर्नु होइन। अन्त पुलिसहरूसँग लफडा झन्झट गरेर कामै छैन कि, आखिर त्यसले नि भन्ने नै त्यही रहेछ। मैले पढ्दा अहिले थाहा भयो कि मलाई के भन्यो उनीहरूले भन्दा तपाईँहरू मिल्नुहोस् अनि त्यसपछि बाइक स्कुटर दिन्छु भन्नुभयो क्या। त्यो भएर अब पुलिसहरूसँग ट्याङ ट्याङ गरेर खासै केही देखिनँ मैले होइन। टाइम वेस्ट, त्यसमाथि फेरि अनि उहाँ मुचुल्का गर्नुपर्ने, त्यहाँबाट कति टाइममा बोलाउँछ अनि त्यस्तो टाइममा जानुपर्ने रहेछ। लास्ट औडा लागेको छ मलाई। अनि यहाँ मेरो भाइ पनि जाँदैछौँ अब रुमतिर। रुमतिर गएर टक्क सुत्न पर्ने हुन्छ यार, मलाई यस्तो थाक लागिरहेको छ है। बिहान 9 बजे हिँडेको मान्छे अहिलेसम्म हिँड्या हिँडेछ। कति भयो टाइम भाइ? 4 बजे?
4 बजे 20।
4 बजेर 20 मिनट गइसकेको रहेछ। अनि दिनभरि यताउता हिँड्यो होइन, अनि त्यसको पात पूर्जाहरू के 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 सबै बुझ्यो भनौँ न। बुझेर अनि त्यसपछि त्यहाँबाट हामी अनि एक्कासी एउटा भाइलाई, वर्कसपको भाइलाई मैले चिनेको थिएँ, प्लस चिनेको थिएँ, त्यहाँ गएँ होइन। अनि उसलाई पनि सोधेँ भाइ कति कति लाग्ला अनि भनेको भाइ 15,000 समथिङ चान्चुन भेट्छ होला त्यति नै भनेको थियो। लास्ट यार छ केही भेजा भइरहेको गाइस छैन। अब न भ्लग हाल्न पाएको छ न भिडियो नै बनाउन पाएको छ। त्यही हो, अब उतै भेट्छौँ। अहिले मलाई एकदम टेन्सन भइरहेछ है, भेट्दै गर्नु होला भने।